ताली, दुई हात ताली बजाएर welcome गरिदिनुहोस् र उहाँको यस्तो हाम्रा गुरुङ सबै कम्युनिटीबाट हाम्रा भाइ बहिनीहरू आएको छौँ र।
र यो पहाडको 14वटै विकास बोर्डद्वारा आयोजित यस प्रतिनिधि सभा है, तपाईँहरूको प्रतिनिधि सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सबै विकास बोर्डहरूका सम्माननीय अध्यक्ष महोदयहरू, साथसाथै तपाईँहरू विभिन्न क्षेत्रबाट जिटिए क्षेत्रको पहाडको विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न जात गोष्ठीका बोर्डका प्रतिनिधिहरू सबैलाई मेरो गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। कता कता मलाई तपाईँहरूको पनि उन्मुक्ति भएको जस्तो लाग्दैछ, कता कता तपाईँहरू पनि उन्मुक्ति भएको हो कि जस्तो लाग्दैछ। किनभने आज तपाईँहरूले जुन विचारलाई समर्थन गर्न आउनुभएको छ, जुन विचारलाई तपाईँहरूले आशीर्वाद दिनुहुँदैछ, जुन विचारलाई तपाईँहरूले माया दिनुहुँदैछ, यो विचार नै कस्तो भन्दा जसले पहाडको निम्ति आफ्नो प्रकारले काम गर्दैछ उसलाई आफ्नै प्रकारले राम्रो काम गर्न दिइबस्छ भन्ने विचार हो। कुरा बुझ्नुहुँदैछ? जसले पहाडको निम्ति, पहाडको राम्रोको निम्ति आफ्नो प्रकारले काम गरिरहेको छ उसलाई त्यस्तै प्रकारले काम गर्नु दिइबस्छ भन्ने डिस्टर्ब नगर्ने विचार हो हाम्रो। अनि तपाईँहरू यो विचारमा आज विचारलाई समर्थन गर्नुभयो, यसमा संलग्नता जनाउनु भयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। मैले यो किन भन्दैछु भन्दा तपाईँहरूको पनि पिर मार्का हामीलाई थाहा छ, तपाईँहरूको पनि पिर मार्काहरू थाहा छ हामीलाई। काहीँ न काहीँ सेवा गर्नु खोजिरहँदा तपाईँहरूलाई लङ्कीहरू निकै लागेको छ। तपाईँहरूले जसलाई गार्जेन सम्झिनु भएको थियो पहाडमा, पुरा बङ्गालमा त भन्दिनँ, पहाडमा जसलाई तपाईँहरूले गार्जेन सम्झिनु भएको थियो उहाँहरूले तपाईँहरूलाई गार्जेन जस्तो नगरेर तपाईँहरूलाई एउटा एम्प्लोइ जस्तो गर्ने प्रयास गरिरहेको थियो, त्यो मलाई थाहा छ। अनि कति ठाउँमा तपाईँहरूले चाहेको जस्तो सेवा पुर्याउनु सक्नु भएन, चाहँदा चाहँदै पनि बाध्यताले। तर अब निश्चिन्त बस्नुहोस्, तपाईँहरू जुन विचारसँग हिँड्नु चाहनुहुँदैछ, जुन विचारलाई तपाईँहरूले यसरी अँगालेर हिँड्नुहुँदैछ, यो विचारले तपाईँले तपाईँको प्रकारले मनले चाहे जस्तो सेवा गर्न पाउनुहुन्छ। यो चाहिँ हामी आश्वस्त गराउन चाहन्छौँ। हामी सहयोग गरेको हुन्छौँ तपाईँहरूलाई, हामी तपाईँहरूको सहयात्री भएर हिँडेको हुन्छौँ, तपाईँहरूलाई डाइरेक्सन दिनेहरू होइन, हामी तपाईँहरूको सहयात्री भएर हिँडेको हुन्छौँ। यो तपाईँहरू निश्चिन्त बस्नुहोस्। अनि तपाईँहरूले आज यसरी आएर मलाई व्यक्तिगत रूपमा जुन म मेरो क्यान्डिडेचर छ यसमा तपाईँहरूले समर्थन जनाइरहनु भएको छ, मूलत यसको निम्ति आन्तरिक हृदयबाट म आभारी छु, तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अनि मैले अस्ति तपाईँहरूको यहाँनिर हाम्रो उहाँहरूसँग एउटा अनौपचारिक हाम्रो भेटघाटमा मैले भनेको पनि छु, हामीले काम गर्नुपर्छ। हेर्नुहोस् तपाईँहरूले, म एउटा कुरा भन्न चाहन्छु। मैले अस्ति हाम्रो सम्पूर्ण लेप्चा दाजुभाइहरूले मलाई अस्ति दिव्य बिहानीमा बोलाउनु भएको थियो र उहाँहरूले त साङ्गठनिक रूपमा नै मलाई सघाउने, उहाँहरूले आशीर्वाद दिने निर्णय लिनुभयो। अनि मैले त्यहाँ पनि भनेको थिएँ, अनि आज यहाँ पनि भन्न चाहन्छु। हेर्नुहोस्, एउटा फुलबारीमा गुलाब पनि फुलेको हुन्छ है, गुलाब पनि फुलेको हुन्छ, गोदावरी पनि रोपेको हुन्छौँ, त्यहाँ इन्जेलिया पनि हुन्छ, पिटुनिया पनि हुन्छ, विभिन्न फुलहरू हुन्छ, क्याक्टस पनि हुन्छ, धुप्पी पनि हुन्छ, सबै हुन्छ। अनि त्यो फुलबारीमा के अरे गुलाबको फुल चाहिँ ढकमक्क फुलिरहेको, क्याक्टस ओइलाइरहेको, गोदावरी मरिरह्यो भने त्यो फुलबारीको शोभा हुँदैन, त्यो फुलबारी फुलबारी जस्तो देख्दैन, त्यो मनमोहक हुँदैन। तर त्यो फुलबारीमा गुलाब पनि लह लह फुली मजाले फुलिरहेको, गोदावरी पनि त्यस्तै, सयपत्री पनि त्यस्तै, उतापट्टि पिटुनिया पनि त्यस्तै, इन्जेलिया पनि त्यस्तै, सबै ढकमक्क फुलेको छ भने धुप्पी पनि मजाको हरियो मजाको है भयो भने त्यो फुलबारीमा फोटो खिचौँ खिचौँ लाग्ने हुन्छ है। आज हामी गोर्खा जातिभित्र विभिन्न फुलहरू छौँ हामी। अनि त्यो एक एकवटा फुल चाहिँ ठिकसँगले मौलायो भने, राम्रोसँगले फुल्यो भने यो गोर्खा जातिको जुन फुलबारी छ हाम्रो फुलबारी लह लह फोटो खिचौँ खिचौँ जस्तो हुन्छ। अनि त्यो एक एकवटा फुललाई स्याहार्ने काम चाहिँ तपाईँहरूले गर्नुहुँदैछ। एक एकवटा फुललाई, गुलाबले गुलाबलाई स्याहार, गुलाब स्याहार्नेले गुलाबै स्याहार्दैछ, गोदावरी स्याहार्नेले गोदावरी स्याहार्दैछ, मखमली स्याहार्नेले मखमली स्याहार्दैछ, पिटुनिया स्याहार्नेले पिटुनिया स्याहार्दैछ।
तपाईँहरूले काम गरिरहनु भएको छ, त्यसले गर्दा त हाम्रो फुलबारी ल ल राम्रो फोटो खिचुखिचु लाग्ने फुलबारी हुने मुहिममा हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दा तपाईँहरूले जुन पनि काम गर्नुभयो, आज जति पनि गाउँ बस्तीमा रिमोट रिमोट ठाउँमा तपाईँहरूले जति घरहरू बनाउनु भएको छ, जति तपाईँहरूको संस्कार र संस्कृति बचाउने तपाईँहरूले जुन अहिले यो प्रथा सुरु गर्नुभएको छ, सायद मलाई लाग्छ हामीले सबै कुरालाई नकारात्मक दृष्टिले हेरेर राजनीति मात्रै गर्नु हुँदैन। हेर्नुहोस्, आज एउटा जाति बनिनुपर्छ भने, एउटा समाज बनिनुपर्छ भने पहिला घर ठिक भएको हुनुपर्छ। घर ठिक भए समाज ठिक हुन्छ, समाज ठिक भइसकेपछि त्यो महकुमा ठिक हुन्छ, त्यहाँदेखि त्यो जिल्ला ठिक हुन्छ, यसरी हो नि। अनि राज्य ठिक हुन्छ, अनि देश ठिक हुन्छ। देश ठिक हुनुको लागि र हामी पनि ठिक हुनुको लागि हामी व्यक्तिगत रूपमा हामी जति पनि छौँ हामी सब ठिक भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो कामहरू तपाईँहरूले गर्नुहुँदैछ। आज म तपाईँहरूमाथि पनि लान्छनाहरू निकै लाग्यो, तर यसको सकारात्मक पार्ट कसैले पनि हेरेन। आजभन्दा 3-4 वर्ष अगाडि मलाई लाग्छ, 5 वर्ष अगाडि पनि सायद कतिवटा जात गोष्ठीको त आफ्नो संस्कृतिको उत्थान कहाँबाट भएको अनि छ भन्ने कुरा थाहा पनि थिएन। तर जस्तो यो बोर्डहरू सुरु भयो, तपाईँहरूले पहिला घर त बनाउनु भयो, घर सँगसँगै तपाईँहरूले आफ्नो जातीय त्यो संस्कार र संस्कृतिलाई पनि तपाईँहरूले बचाउनु पनि अलिक काम गर्नुभयो, वेशभूषामा ध्यान दिनुभयो, तपाईँहरूको जातको त्यो के अरे इन्स्ट्रुमेन्ट के हो, तपाईँहरूको जातले कस्तो किसिमको रीतिथिति मान्थे पहिला पिता पुर्खाले, उत्पत्ति कहाँबाट भएको भन्नेमाथि पनि तपाईँहरूले एक लाइनले अध्ययन गरेर अहिले काहीँ न काहीँ सबैको एक एकवटा आइडेन्टिटी छ, कल्चरल आइडेन्टिटी। यो पनि यो विकास बोर्डहरूको ठुलो एउटा भूमिका हो जस्तो मलाई लाग्छ है, ठुलो भूमिका हो आज। अनि हामी सबैको यदि त्यही कुरा नबाँचेको भए, त्यही कुरा नबाँचेको भए आज राजनीतिक रूपमा त हामी अल्पसङ्ख्यक छौँ नै, तर सांस्कृतिक रूपमा हामीले हाम्रो सांस्कृतिक धरोहरहरू नबचाएको भए आज हाम्रो स्थिति कहाँ पुग्थ्यो अथवा 5 वर्ष पछाडि हाम्रो स्थिति कहाँ पुग्छ भन्ने तपाईँहरूले देखिरहनु भएको छ यो है। त्यसले गर्दाखेरि तपाईँहरूको ठुलो भूमिका छ यो दार्जिलिङ बनाउनुमा। तर एउटै कुरा चाहिँ भन्न चाहन्छु, अनि त्यो हामीले देखिरहेको छौँ। फेरि जुन तपाईँहरूको यसको यो समागम छ अहिले, यसले डिस्प्युट पनि ल्याएको छैन नि त, जात जातमा लडाइँ पनि भएको छैन, किनभने तपाईँहरूको माथि टाउकेहरू सबै एकमुष्ट भएर है, मैले अस्ति देखेँ छक्कै परेँ म, बन्डिङ राम्रो रहेछ तपाईँहरूको, बन्डिङ भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् है, उहाँहरूको यो बन्डिङ ठिक लाग्यो मलाई, किनभने म पनि सङ्गठन गरेर डुलेको मान्छे, 16 वर्ष भयो है। अनि तपाईँहरूले याद गर्नु भएको छ छैन, यो पार्टीभित्र पनि हामी 6-7 जना अनुहार छौँ, हामी 15-16 वर्षदेखि सँगै छौँ, सुखमा पनि दुःखमा पनि, कस्तो कस्तो परिस्थितिमा पनि यो के अरे गोर्खा जनमुक्ति मोर्चा, म त जनताको जनमुक्ति मोर्चा भन्छु है, जनताको जनमुक्ति मोर्चाको अहिलेको नेतृत्व त्यत्रो भोटले हार्दा पनि हामी अलिकति पनि हल्लेनौँ। किन भन्नुहोस् त? किनभने हाम्रो नेतृत्वमा चाहिँ एउटा बन्डिङ छ, एउटा आत्मीयता गाँसिएको छ। त्यो आत्मीयतालाई कसैले पनि तोड्नु सकेन, टुटाउनु सक्दैन हत्त। त्यस्तो किसिमको एउटा हाम्रोमा चाहिँ आत्मीयता छ, 15-16 वर्षदेखि बन्डिङ छ। त्यसले गर्दा त हामी त्यस्तो लथालिङ्गै भएर हार्दा पनि अहिले उठेर यो जग्गामा आइपुग्यौँ। र तपाईँहरूको पनि यहाँ जतिजना देख्दैछु म यहाँ विकास बोर्डहरू है, उहाँहरू पनि एकदमै कठिन परिस्थितिमा हुनुहुन्छ, तपाईँहरू थाहा छ मलाई, कठिन परिस्थितिमा यस्तो दलाल चेपारमा, तर पनि उहाँहरू किन सम्हालिनु हुँदैछ भन्नुहोस् त? उहाँहरूको बन्डिङ एकदमै दह्रो रहेछ, यस्तो डरलाग्दो बन्ड छ, त्यसले गर्दा यति बेला यस्तो कठिन परिस्थितिमा उहाँहरू डोलो गरेर बसिरहनु भएको छ। यहाँ केही यताउता भएन, अझै पनि घरै बाँड्नु हुँदैछ होइन। त्यसले गर्दाखेरि यो बन्डिङ इम्पोर्टेन्ट हो, उहाँहरूको मात्र होइन, अब तपाईँहरूको पनि त्यसरी बन्डिङै छ। यहाँ प्रतिनिधि हुनुहुन्छ, अब सिकौलाको टुप्पोदेखि पनि तर गोरुबथान झोलुङसम्मको प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँहरू मिटिङै पछि आउनुहुन्छ, मिटिङ संयुक्त रूपमै हुन्छ, सबैलाई लाग्छ मलाई मोटामोटी एकअर्काको नम्बर छ तपाईँहरूको, छ है, छ मोटामोटी नम्बर तपाईँहरूको बिचमा पनि बन्डिङ छ। भनेपछि हाम्रो फुलबारी चाहिँ राम्रै फुल्दैछ, राम्रै फुल्दैछ। गुलाबले गोदावरीले हेपेको छैन, गुलाबले गोदावरीले हेपेको छैन, सयपत्रीले मकबरीलाई मिचेको छैन। आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो राम्ररी फुल्दैछ। यो एउटा आपसको राम्रो रिलेसन राखेर, त्यसले गर्दाखेरि यो कन्टिन्यू होस्। यो तपाईँहरूको कुरा भयो। म एउटै कुरा चाहिँ भनिराख्छु, किनभने तपाईँहरूको पनि गाउँ समाजमा ठुलो योगदान छ। हेर्नुहोस्, यो पालिको भोट, अब कुरा भोटमा आउँछु। यो पालिको भोट चाहिँ मैले जहीँ पनि भन्ने गर्छु, यहाँ पनि भन्छु, यो भोट चाहिँ भोट होइन, हेर्नुहोस् है, यो भोट चाहिँ क्रान्ति हो। एकदमै तपाईँहरूले बुझ्नुहोस्, यो भोट चाहिँ क्रान्ति हो। किनभने म किन क्रान्ति भन्दैछु भन्दा, यदि हामीले यो पालि पनि उपलब्धिलाई भोट लाएनौँ, उपलब्धि लिएर आउनेहरूलाई भोट लाएनौँ, योपालि पनि पहाड बनाउँछु भनेरलाई भोट लाएनौँ, योपालि पनि हामीले समाज निर्माण गर्छौँ भनेर भोट लाएनौँ, योपालि पनि हामीले रोजगार दिन्छौँ भनेर भोट लाएनौँ, योपालि पनि हामीले गाली नगरेर विचार अगाडि राखेर भोट माग्नेलाई भोट लाएनौँ भने दार्जिलिङ पहाडको अवस्था लथालिङ्गै भएर जान्छ। हेर्नुहोस्, लथालिङ्गै भएर जान्छ। यो क्रान्ति हो। हेर्नुहोस्, आज मैले भन्ने गर्छु, जहीँ पनि भन्छु, 30 वर्ष अगाडिको सिलगढी हेर्नुहोस् त, 30 वर्ष अगाडिको सिलगढी हेर्नुहोस् त कस्तो थियो। म जहीँ पनि भन्दैछु यो कुरा। 30 वर्ष अगाडिको सिलगढी कहाँ थियो, कस्तो थियो र आज कस्तो भयो। 4 लेन, 6 लेन, यहाँको जस्तो पार्कहरू त तल अपार्टमेन्टभित्र छ, मैले भन्दैछु जहीँ पनि। अनि 30 वर्ष अगाडिको दार्जिलिङ कस्तो राम्रो थियो, सुन्दर, आउँदा पनि घुमु घुमु लाग्ने, यहाँ अङ्कलहरू देख्दैछु बसौँ बसौँ लाग्ने। तर आज दार्जिलिङको अवस्था कहाँ पुग्यो, सिलगढी कहाँ पुग्यो? सिलगढी अगाडि कुद्दैछ, हामी पछाडि कुद्दैछौँ। कारण के हो भन्नुहोस् त? कारण जहिले पनि हामीले भोट वेस्ट गऱ्यौँ, कारण जहिले पनि हामीले भोट गाली गर्नेहरूलाई लायौँ, कारण भोट हामीले जहिले पनि दार्जिलिङ भर्सेस बङ्गाल, गोर्खाली भर्सेस नेपालीको, बङ्गालीको लागि लायौँ। हामीले हाम्रो आवश्यकताको लागि कहिले लाएनौँ। हाम्रो भाइ बहिनीलाई डब्लुबिसिएस गर्नु जानु चाहनेहरूलाई, जसको पैसा छैन उसलाई स्कलरसिप दिन्छु भनेर कहिले भोट लाएनौँ। हामीले हाम्रो भाइ बहिनीलाई योग्य छौँ, हामी इक्जाम बसेर नोकरी पाउँछौँ भनेर इक्जाम गराउने त्यो संस्थाहरू कहिले पनि ल्याउनुको निम्ति भोट लाएनौँ। हामीले बाटो बनाउनुलाई कहिले भोट लाएनौँ, हामीले नाली बनाउनुलाई कहिले भोट लाएनौँ, हामीले हाम्रो आवश्यकताको लागि कहिले पनि भोट लाएनौँ। त्यसले गर्दा नेताले कुनै कामै गरेन। 30 वर्षदेखि हाम्रो भोट वेस्ट हुँदै गयो। 19मा त लेटेस्ट वेस्ट भएको हो। अर्काको आरिस अर्काको रिसको निम्ति भोट लाउँदा चाहिँ हाम्रो हालत यो भएको। त्यसले गर्दा यो क्रान्ति हो भनेको। विशेष युवा जमात म देख्दैछु, हेर्नु, सोच्नुहोस्, बुजुर्गहरू त अब बेसी कति छ र उहाँहरूको टाइम त, उहाँहरू जिन्दगी जिसक्नुभयो। तर युथहरूले, हामी त अझै बाँच्नुपर्छ नि त। 10 वर्ष पछाडि झन् दार्जिलिङ कहाँ पुग्छ? त्यसले गर्दा यो क्रान्ति हो। हेर्नुहोस्, यो क्रान्ति हो। तपाईँहरू यो क्रान्तिमा यहाँ संलग्न हुनुहोस् अनि यो क्रान्ति हामीले सँगै गरेको हुनुपर्छ। नभएदेखि गलत हप्काउने, लन्डाउने, ढाँट्नेमा पऱ्यो भने फेरि हाम्रो भाइ बहिनी रोजगार बेरोजगार त्यतिकै हुन्छन्, फेरि विकास भन्ने ठप्प हुन्छ, फेरि यहाँ गाली गर्ने प्रथा, गाली भुडाउने प्रथाहरू आउँछ। हेर्नुहोस्, अहिले दार्जिलिङमा तपाईँहरूले केही देख्नु भएको छैन, एउटा कुरा देख्नु भएको छ, यहाँ अङ्कलहरू हुनुहुन्छ। आजभन्दा 5-7 वर्ष अगाडि दुईटा पार्टीको झन्डा गाडी भेट भयो भने एउटा गाडी फुट्दै फुट्थ्यो, हो किन भन्नुहोस् त? एउटा गाडी फुट्दै फुट्थ्यो, 3-4 जना मान्छे घाइते भएर हस्पिटल जानै पर्थ्यो, त्यो प्रथा थियो। आज सत्तामा भएको पार्टी छ र गाउँमा एउटा सचेत युवाले विपक्ष, त्यो शोषण मनमा परेर विपक्ष गऱ्यो भने त्यो युवाको भोलि कि हात भाँचिन्थ्यो कि घरमा ढुङ्गा हानिन्थ्यो। त्यो प्रथा थियो 5 वर्ष अगाडि। तर आज त्यो माहौल कस्तो भएछ हेर्नुहोस् त। आज म चोक बजारमा चारपट्टिबाट चारवटा पार्टीको जनसभा गर्दा पनि ढुङ्गा हान्दैन, कसैले झगडा हुँदैन। आज तपाईँको गाउँमा दुईटा पार्टीको सँगै मिटिङ छ भने तपाईँ निश्चिन्त हुनुहुन्छ, झगडा हुँदैन भनेर मान्नुहुन्छ यो कुरा? मान्नुहुन्छ यो कुरा? आज पक्ष र विपक्षको नेताहरू भेट भने अँगालो मार्ने चलन छ। हिजो अस्ति एकै दिनमा कतिवटा संयोगहरू भएछ। यो माहौल कसले बनाएको भन्नुहोस् त? यो माहौल यो विचारले बनाएको, जुन विचारलाई समर्थन गर्नु तपाईँहरू आज आउनुभएको छ। यो माहौल हामीले बनाएको माहौल हो। यो माहौल हामीले बनाएको किनभने हामीलाई यहाँ बाँच्नु छ, मान्छेलाई बाँच्ने लायकको ठाउँ बनाउनु छ, हामीलाई दार्जिलिङको पहिलाको उहिलेको गरिमा फर्काइ ल्याउनु छ। त्यसले गर्दा हामी यसको लागि लागि परेका हौँ। त्यसले गर्दा भन्दैछु क्रान्ति हो यो। अनि हाम्रो हातमा एकखेप दार्जिलिङलाई तपाईँले जिम्मा दिनुभयो भने हेर्नुहोस्, त्यो 3 वर्षमा त हामीले अन्डर प्रेसर, तपाईँहरू जस्तो यहाँ जस्तो उहाँहरूलाई प्रेसर छ, हामीले बहुत काम गऱ्यौँ, चाहेर पनि कतिवटा काम गर्न सकेनौँ। तर जब म्यान्डेट पाइसकेको हुन्छौँ, हामी स्पष्ट रूपमा दार्जिलिङलाई काम गरेको हुन्छौँ। त्यसको लागि मैले भनेको यो क्रान्ति हो भनेर, यो दार्जिलिङ बनाउने क्रान्ति हो। हेर्नुहोस्, यो क्रान्तिको तपाईँहरू सहयात्री हुनुहोस्, इम्पोर्टेन्ट कुरा हो। आज जिटिएमा 4,500 पोस्ट खाली छ। मैले भन्नुपर्छ तपाईँहरूलाई, युवाहरू हुनुहुन्छ यहाँ, त्यो 4,500 पोस्ट हामीले सबअर्डिनेट सिलेक्सन बोर्ड बनाएर यहाँ फुलफिल गर्न सक्छौँ। अनि यसको निम्ति हामीले प्रपोजल बनाएर पठाएका पनि छौँ, प्रिन्सिपल सेक्रेटरीलाई चेयरम्यान बनाउनुपर्छ भनेर। तर अप्रुभल अवेटेड, किनभने भोट हार्यौँ नि त, हामी भोट हार्यौँ नि त, कसरी नमस्ते गरेर माग्न सक्ने मात्र त हो। नमस्ते गरेर युनिभर्सिटी त ल्यायौँ नि, मान्नुहुन्छ युनिभर्सिटी ल्यायौँ हामीले है। अब सबै नमस्ते गर्दा एक दुईवटा कुरा दिँदो रहेछ, सबै कुरा कहाँ दिँदो रहेछ त? तिमीहरूले भोट त दिँदैनौ भनिहाल्छ नि। पर्जापट्टा कुरा गर्दा पनि त्यसै भन्यो। त्यसले गर्दा योपालि जिताएर पठाउनु भयो भने त्यो सबअर्डिनेट सिलेक्सन बोर्ड हामी लिएर आउँछौँ। त्यो नोकरी दिने फ्याक्ट्री हो, त्यो नोकरी दिने फ्याक्ट्री हो। 4,500 रिक्त पदमा फुलफिल हुन्छ। त्यस पछाडि 3 वर्षभित्रमा लगभग जिटिएका सबै पे ब्यान्ड 70% जस्तो इम्प्लोइज रिटायर हुँदैछ, अझै अरू रिक्त पदहरू हुन्छ।
यो डल्लै फुलफिल गर्नु सक्छौँ। तर त्यसको निम्ति हामी सृजनशील राजनीति गर्नेहरूलाई के मौका दिनु पऱ्यो नि। यो ढाँटेर के पनि छ हेर्नुहोस् तपाईँहरूलाई। अब विनय तामाङजीले 19मा जितेको भए यो सबै कुराहरू अहिले भइसक्थ्यो, तर के गर्नु, 2 वर्ष हामीले वेस्ट गऱ्यौँ, हामीले बुझेनौँ है। समय लाग्छ तर ढिलो भयो, तर मलाई लाग्छ छोडा हुन्छ जस्तो लाग्छ, किनभने जुन किसिमको आशीर्वाद मैले पाउँदैछु मेरो विधानसभा क्षेत्रमा म जाँदा, जुन किसिमको आमाहरू यस्तो प्रकारले निक्लिँदैछ है, मलाई दिनमा 100वटा बिहा गरेको जस्तो लाग्दैछ दिनमै। कलश र दियो बोकेर चाहिँ आमाहरू आमामा के साह्रो खुसी, फेरि एकदमै खुसी। तपाईँहरूले मेरो भिडियोहरू पनि हेर्नुहुँदैछ, एकदमै यति मात्रामा आन्टीहरू आमाहरू यति साह्रो डरलाग्दो प्रकारले आउनुहुँदैछ। योपालि शान्तिको लागि नानी, योपालि प्रगतिको लागि नानी, योपालि हामी लाउँछौँ लाउँछौँ नानी, गल्ती गर्दैनौँ भन्ने आश्वासनहरू पुरा पाउँदैछौँ हामीले। त्यसले गर्दा मलाई लाग्दैछ हामी राम्रै बाटोमा अगाडि बढ्दैछौँ। अनि तपाईँहरूले पनि आशीर्वाद दिनुहोस्, यसमा तपाईँहरूले अझै काम गरिदिनुहोस्। दार्जिलिङ बनाउने यो मुहिममा हामी लागि पऱ्यौँ। हेर्नुहोस्, तपाईँहरू बेसी जस्तो बस्तीबाट आउनुभएको छ, कमानबाट आउनुभएको छ। हेर्नुहोस्, आज म तपाईँहरूलाई एउटा कुरा भनेर जान चाहन्छु, आज हामी उपलब्धिको राजनीति नगर्दा नि, आज हामी उपलब्धिको राजनीति नगर्दा यहाँनिर ग्राम पञ्चायतको चुनाव 2005 सालदेखि छैन नि त, 16 वर्ष, 15-16 वर्ष भयो, 16-17 वर्ष भयो, लास्ट 2005सम्म होला ग्राम पञ्चायत जस्तो लाग्छ मलाई। यो पालि मैले स्टेट फाइनेन्स कमिसनको लेटेस्ट एउटा अस्ति ग्याजेट नोटिफिकेसन पढ्दै थिएँ, प्रत्येक ग्राम पञ्चायतलाई 5-5 करोड दिएको रहेछ योपालि, दिएको थिएछ अस्ति। अनि दार्जिलिङ पहाडमा चाहिँ यो 5 करोड पैसा आएन, किनभने इलेक्टेड पञ्चायत थिएन। भनेपछि 112वटा ग्राम पञ्चायत छ हाम्रो, 5 करोडले गर्दा लगभग कति भयो, 560 करोड होला। 560 करोड पैसा चाहिँ वर्षैपछि फर्किँदैछ हाम्रो। सोच्नुहोस् त, अब त्यो 5 करोड पैसाले एउटा ग्राम पञ्चायतमा कतिवटा समाज घर बनिन्थ्यो होला, कतिवटा फुटपाथ बनिन्थ्यो होला, कतिवटा लिङ्क रोड 1-1.5 किलोमिटरको जेसिबी लाएर खनिन्थ्यो होला, के के चाहिँ हुन्थ्यो होला। तर हामीले यसमा ध्यानै दिएन योभन्दा अगाडि कसैले पनि। अनि हामीले पोहोरदेखि प्रयास गरेको, अब जनताले हामीलाई विश्वास त गर्नुभएको थिएन। र हामी योपालि भन्दछौँ, हामी जिताउनुहोस्, हामी एक वर्षभित्रमा हामी ग्राम पञ्चायत इलेक्सन गराउँछौँ टुटाएर भए पनि, किन हाम्रो यो सहुलियतहरू हामी वञ्चित हुँदैन यो सहुलियतहरूबाट। एकपट्टि एउटा बोर्डले घर बनाइरहेको, एकपट्टि एउटा ग्राम पञ्चायतले विकास गरिरहेको, एकपट्टि एउटा जिटिएले विकास गरिरहेको। अनि मलाई जिताएर पठाउनु भयो, हाम्रो विधायकहरूलाई जिताएर पठाउनु भयो भने बङ्गालबाट हामी पनि ल्याउनु ट्राई गर्छौँ कतिवटा कुरा, किनभने दार्जिलिङमा जिटिए पनि छ, प्रिन्सिपल सेक्रेटरी पनि छ, डिएम पनि छ नि त। अनि डिएम छ भने बङ्गालको अरू ठाउँमा पनि एमएलए छ, यहाँ पनि एमएलए छ भनिसकेपछि जसरी डिपार्टमेन्टको वेस्ट बङ्गाल गभर्मेन्टको मिनिस्ट्री जुनसुकै मिनिस्ट्रीबाट अरू जिल्लाहरूमा विकास हुन्छ भने यहाँ पनि हुनु पऱ्यो। जिटिए त बोनस व्यवस्था हो, जिटिए त बोनस व्यवस्था हो। अनि मेरो टेक स्पष्ट छ, हामी लागि पर्छौँ मन्त्रालय मन्त्रालय झोला बोकेर, झोला बोकेर जान्छौँ। अनि म त तपाईँहरू जस्तै बस्तीकै मान्छे हो, बस्तीकै छोरा हो, लाज लाग्दैन, झोला बोकेर खुल्छु। बडा बाउ हुन्छ, बडा बाउकोमा जानु पऱ्यो कि माथि मिनिस्टरकोमा जानु पऱ्यो, जाने हो म। त्यसले गर्दाखेरि तपाईँहरूले अनि तपाईँहरूको लागि पनि विकास बोर्डकोहरूको लागि पनि म इलेक्टेड रिप्रेजेन्टेटिभ भइसकेपछि अहिले त उहाँहरू के छ भन्दाखेरि सरकारले सिएमले दया माया गरेर जति दिनुहुन्छ त्यही छ। तर यसलाई पनि हामीले सिस्टममा हाल्नुपर्छ काहीँ न काहीँ। माइनोरिटी एन्ड ब्याकवर्ड डिपार्टमेन्टबाट पैसा दिन्छौँ भने बजेटरी एलोकेसन गर, इयरली के भन्नुहुन्छ है, बजेटरी एलोकेसन गर्नु पर्यो। यो लथालिङ्गै पारेर चलाउनु हुँदैन, चलाउँछ भने कि चलाउनै चलाउनु भएन, चलाउँछ भने यसलाई त्यो के अरे जिटिएको कन्टिन्जेन्ट मेनुअल जस्तो बनाउनु भएन अलपत्रै। र मैले उहाँहरूलाई भनेको छु, हामी राम्रो कामको लागि काम गर्छौँ, तपाईँहरूको के अरे कल्चरल हेरिटेज बचाइराख्नु निम्ति, तपाईँहरूको संस्कृति बचाउनु निम्ति सरकारले कुनै फन्ड एलोकेसन गर्छ भने इयरली त्यसको मेन्टेनेन्स, त्यसको हुन्छ नि त, अब त्यसको के अरे कस्टोडियनहरू राख्नु पऱ्यो होइन। तपाईँहरूले जस्तै अब एउटा मगर डेभलपमेन्ट बोर्डले एउटा मगर जातिको निम्ति एउटा म्युजियम अथवा केही बनायो अरे, त्यसको निम्ति चौकीदार चाहियो होइन र, त्यसको लागि म्यानेजर चाहियो, त्यसको लागि मेन्टेनेन्स चाहियो। त्यो पैसा कहाँबाट आउँछ? जुलुसमा गएर प्लेकार्ड बोक्दा मात्रै दिने हो कि सरकारले? होइन, त्यसलाई लिगलाइज गर। मेरो कुरा है, मेरो सजेसन तपाईँहरूलाई, सिस्टममा हाल्नु पऱ्यो नि त्यसलाई। हाम्रो संस्कृति बचाउनु निम्ति मैले भन्दैछु फेरि, त्यसको लागि माइनोरिटी एन्ड ब्याकवर्ड डिपार्टमेन्ट गर्छ कि कसले गर्छ, यो गराउनु पऱ्यो नि। अन्त पो त्यहाँनिर यो भोलि पर्सि पेरिनियल भएर बस्छ यो कुराहरू, यो कुराहरू पर्मानेन्ट भएर बस्छ, तपाईँको संस्कृति जोगाउने ठाउँहरू। त्यसले गर्दाखेरि यो माथि पनि तपाईँहरूको निम्ति म काम गर्छु। मैले भनेको मतलब चाहिँ जे पनि सरकारसँग तपाईँहरूको पक्षबाट राख्नुपर्ने हुन्छ, दार्जिलिङ पहाडको यो फुलबारीलाई सुन्दर बनाउनु निम्ति, हाम्रो गोर्खा फुलबारीलाई सुन्दर बनाउनु निम्ति म 100% दिएर सदैव तपाईँहरूको साथमा भएको हुन्छु। यो चाहिँ म तपाईँहरूलाई एउटा बाचा गर्न चाहन्छु, 100% दिएर है। अनि यो नसम्झिनुहोस् मैले यो भोटको अगाडि यसरी भन्यो भनेर, जसले मलाई नजिकबाट चिन्नु भएको छ म काम गर्ने मान्छे हो। म 100% दार्जिलिङलाई माया गरेर काम गर्ने मान्छे भन्ने गर्छु। दार्जिलिङ मेरो फर्स्ट लभ भनेर भन्दैछु मैले अस्तिदेखि। यो दार्जिलिङलाई म असाध्यै माया गर्ने मान्छे हो। अनि दार्जिलिङ बनाउनु हो भने, दार्जिलिङ बचाउनु हो भने, गोर्खा एज अ होल बाँच्नु हो भने हाम्रो जुन चाहिँ सानसानो हामी अङ्गहरू छौँ, हामी सबै कल्चरली स्ट्रङ भएको हुनुपर्छ। किनभने हाम्रो कल्चरै बाँचेन भने हामी सकिन्छौँ। भाषा त छँदैछ हाम्रो नेपाली है, यो पनि इम्पोर्टेन्ट कुरा हो। किनभने भाषाले हामीलाई एक बनाएको छ एज अ गोर्खा। भाषा हाम्रो यो कनेक्टिङ फोर्स हो, हाम्रो चुम्बक चाहिँ भाषा हो। तर त्यो भाषा हाम्रो कनेक्टिङ फोर्स हो, चुम्बक हो भने यो तपाईँहरूको हाम्रो आफ्नो आफ्नो जातको सांस्कृतिक धरोहर जुन चाहिँ संस्कृतिको जुन हाम्रो यो कल्चरल आइडेन्टिटी छ जुन चाहिँ हाम्रो, यो चाहिँ हाम्रो यही त विशेषता हो, यही त विशेषता हो गोर्खाको। त्यसले गर्दा यसको निम्ति तपाईँहरू लागि पर्नुहोस्। म तपाईँहरूको निम्ति जे गर्छु, जे गर्नु सक्छु म गरेको हुन्छु। अनि म त मैले भन्दैछु, अस्ति भन्ने गर्छु, मलाई तपाईँहरूले भेट्न आउनु पर्दैन, मलाई बोलाउनुहोस्, म त्यहीँ आउँछु, तपाईँहरूको बिचमै आउँछु है। किनभने म अहिले त मोटामोटी फुल टाइमर जस्तै हो, मेरो रोकटोक गर्ने छैन कोही पनि, एक्लै मान्छे हो है। त्यसले गर्दाखेरि मलाई जहिले बोलाउनुहुन्छ, जहाँ बोलाउनुहुन्छ, म कामको लागि म जहिले पनि 100% दिनु रेडी। तपाईँहरूले जहाँ बोलाउनुहुन्छ, जे सहयोग चाहनुहुन्छ म गरेको हुन्छु। सर्वप्रथम अब म एउटा कुरा पनि भन्छु, मैले अलिकति तपाईँहरूलाई ढिलो आएँ म यहाँ तपाईँहरू समक्ष है। अब अहिले यस्तै हुँदो रहेछ, गाडीको जामै आधी घन्टा, त्यही माथि तल क्याम्पेनहरू रस छ, फेरि जानुपर्छ म लेबुङ बदमताम। त्यसले गर्दाखेरि तपाईँहरूलाई क्षमा चाहन्छु, तपाईँहरूले यति समयसम्म मैले पर्खाएँ, एक घन्टा ढिलो आएँ म है। र तपाईँहरू सबैलाई पनि क्षमा माग्दै फेरि तपाईँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु, मलाई यो मौका दिनुभयो तपाईँहरूसँग भेट्ने है। तपाईँहरूले जुन यो प्लेटफर्म दिनुभयो, अवश्य नै यो म ऋणी हुनेछु तपाईँहरू समक्ष। र यो तपाईँहरूले जुन मलाई सहयोग र गुण लाउनु हुँदैछ, यो गुण म तिर्छु, बैगुनी मान्छे होइन, यो तपाईँहरूलाई भन्न चाहन्छु, बैगुनी होइन, म गुण तिर्छु। अनि तपाईँहरूको लागि जे पनि गर्नुपर्छ म समयमा तपाईँहरूलाई जिताइसकेपछि म अवश्य तपाईँहरूको बिचमा हुनेछु भन्ने बात वचन दिँदै फेरि पनि युवा जमातलाई अनि सम्पूर्ण गाउँ बस्ती सहर जहाँबाट आउनुभएछ तपाईँहरूलाई यो क्रान्तिमा तपाईँहरू साथ दिनुहोस् अनि यो जागरुक गराउँदै हिँड्नुहोस्। किनभने यो पालि पनि यो पहाड बनाउने विचार हार्यो भने 19मा जनताको हार भएको थियो, मैले भन्दैछु नेताको हार भएन, जनता हारेको हो। यो पालि पनि यो विचारको हार भएन, पहाड हारेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जय होस्, जनताको जय बनाउनु निम्ति, जनतालाई विजय बनाउनु निम्ति तपाईँ र म लागि परौँ भन्ने आह्वान गर्दै 17 तारिकको दिन भन्नै पर्छ मैले है। हुन त अस्ति भन्नुहुँदै थियो, केटी माग्नु जाँदा चाहिँ बेहुला बेसी बोल्नु हुँदैन अरे, केटी माग्नु जाँदा चाहिँ बेहुला बेसी बोल्नु हुँदैन अरे, मामा काका बडाबाउहरू बोलिदिनुपर्छ अरे, बेहुला बेसी बोल्नु हुँदैन अरे केटी माग्नु जाँदा। त्यसो भनेर मलाई अस्ति बुजुर्गले भन्नुहुँदै थियो, मैले त मागेको छुइनँ केटी त अब हो। तर मैले चाहिँ मन मनमा मलाई लाग्यो, मैले भनिनँ केही पनि। अब त्यो त पहिलाको कुरा होइन, अहिले त वाट्सएपमा पठाउनुपर्छ, अन्त आफै त बोल्नु पऱ्यो। अहिले त वाट्सएप र मेसेन्जरमा पठाउनुपर्छ, आफै बोल्नु पऱ्यो नि हो। त्यसले गर्दा अलिकति बेसी पनि बोलिहाल्यो होला भन्दै फेरि सम्झेर मलाई कान मोलेर काम लाउनु सक्नुहुन्छ। म एकदम सजिलो मान्छे जब मलाई चिन्नुहुन्छ, मलाई कान मोलेर काम लाउनु सक्नुहुन्छ। तपाईँहरूको भाइ सम्झेर, तपाईँहरूको दाजु सम्झेर, तपाईँहरूको भतिज सम्झेर, छोरा सम्झेर 17 तारिकको दिन 4 नम्बरमा सिटीको चिनोमा विपुल मतले आशीर्वाद दिएर, म त भोट माग्दिनँ, आशीर्वाद माग्छु। किन भन्नुहोस् न, भोट त एउटा औँलाले हाल्छ, आशीर्वाद चाहिँ यसरी 10 औँलाले आउँछ नि त। यो त आइहाल्यो, अरू पनि चाहिन्छ, किनभने भोटले चाहिँ म्यान्डेट मात्रै पाउँछ, आशीर्वादले जोस र ऊर्जा पाउँछ, जोस र ऊर्जा पाउँछ काम गर्ने। त्यसले गर्दा 10 औँलाले मलाई आशीर्वाद दिने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।